We are Millennial आमा।
म अनिता।
अनि म रोहिती। तपाईँहरूको लागि भनेर प्यारेन्टहुड टपिक्स लिएर आएको छौँ।
आज चाहिँ we're gonna talk about back to school.
That's right.
Fun.
अनि अन्त ब्याक टु स्कुलको लागि चाहिँ अब as a mom of three कहिले तैँले चाहिँ कसरी प्रिपेयर गर्छस् त?
Honestly, हाम्रो त सेप्टेम्बर नभई स्टार्ट हुँदैन after Labor weekend, so we still have a month जस्तो छ। So still in summer schedule, on the go, this and that, everything होइन। तर मैले के भने तिनीहरूको स्लिप स्केड्युल मैले चेन्जै गरेको छैन कि before school or summer we always go bed 9मा। Summer भएर अथवा कोही भिजिटिङ अस त्यस्तो छ, 9:30, 10 is a different thing. So त्यो चाहिँ वर्कआउट गर्न पर्दैन मैले। तर इफ तिमीहरूको बच्चा is having so much fun that they should, then अब चाहिँ maybe now is the time to wind down अनि अलिकति पुरानो स्केड्युलमा ल्याएर एक दुई हप्ता अगाडि होइन बच्चालाई गेट रेडी गर्नुपर्छ होला। मेरो बच्चाहरूको लागि रेडी भनेको चाहिँ मेन उनीहरूको स्कुल सप्लाइज, एभ्रिथिङ चाहिँ what they want भनेर I'm asking them. उनीहरूसँगै गऱ्यो भने it's better जस्तो लाग्छ।
अनि मेरो मात्रै एउटा टिप्स म जहिले पनि दिन्छु कि एज अ काउन्सिलर मेरो प्यारेन्ट्सहरू, फ्यामिलीजहरूलाई चाहिँ होइन, युजली बच्चाहरूले स्कुलमा किन राम्रो गर्छ भने त्यहाँ एउटा स्ट्रक्चर हुन्छ होइन, अनि उनीहरूलाई त्यहाँको रुल्स के हो भनेर थाहा हुन्छ नि, रुटिन चाहिँ सेम हुन्छ होइन। अनि त्यही अनुसार हामीले पनि अब युजली सेम नै हुन्छ, तर समरमा अब घाँग्रा घुम्नु हुन्छ, के के हुन्छ, के के हुन्छ होइन। त्यसैले स्कुलभन्दा स्टार्ट गर्नु अगाडि ल अब हाम्रो रुटिन के छ फेरि त्यो एज अ फ्यामिली कन्भर्सेसन गऱ्यो भने राम्रो हुन्छ कि अब राइट अवे स्कुलबाट आउनु साथै होमवर्क गर्ने, अनि होमवर्क गरेको सकेपछि ल तिमीहरूको अब तिमीहरू टिभी हेर्न पाउँछ,
कहाँ जान्छ। साथीसँग खेल्न जाने।
साथीसँग खेल्न जाने, तर you have to be home by dinner, अनि डिनर यति बजी हुन्छ, अनि राति बेड टाइम यस्तो हुन्छ। बिहान फास्ट फास्ट गर्नुभन्दा राति सुत्नुभन्दा अगाडि तिम्रो के लुगा लाउँछ त्यो पिक गर्ने, ब्याकप्याकहरू सबै गर्ने, होमवर्कहरू चेक गर्ने। Go ahead.
So that's a very good tip. That's what I used to do, होइन? आन्टीलाई पनि गोलुलाई पनि। अनि with Anshi it work. Like राति नै आउटफिट पिक गर्यो, okay, she's good to go, we are solid for tomorrow morning. Golu राति सुत्ने बेलामा निन्द्रामा she said, "Oh yeah, I like it," blah blah. भोलि बिहान उठे, "मामु, I don't look beautiful in this one," so I have to. So maybe have a talk with your child. Do say pick their outfit before the bedtime, because when they are sleepy and if they say they want that, they don't want it.
They don't Want it.
भोलि बिहान।
Right, त्यही भएर। अनि कति बच्चाले फेरि अनि मैले त गरिसकेँ भनेर भनेर हुन्छ, तर लास्ट मिनटमा आएर भोलिपल्ट पुरा फास्ट फास्ट गर्नु खोजिरहेको हुन्छ नि त होइन। त्यही भएर family as a family discuss गर्ने कि मम्मी ड्याडी छोराछोरी सबैजना आएर, ओके, स्कुल स्टार्ट हुनु लाग्यो, अब हाम्रो रुटिन कस्तो हुन्छ, एक्सपेक्टेसन्स एज हामी एज अ प्यारेन्ट हाम्रो एक्सपेक्टेसनहरू के छ तिमीहरूको केही त्यो मेबी बच्चाहरूले चाहिँ अब त यो हामी ठुलो भइसक्यो, अब we wanna go to bed at 10 o'clock होइन, ल ओके होइन, त्यस्तो फिल गर्छ भने let's talk about it.
But then when they say 10, of course they will say, "Yes, we are big girl, blah, blah, blah," होइन? अनि भोलिपल्ट बिहान 6 बजे उठ्नु पर्दा चाहिँ 5 more minutes, I have to drag them. So त्यस्तो नि हुन्छ। तर मेरो क्वेसन तँलाई एज अ काउन्सिलर होइन, फर बच्चाहरू चाहिँ, ओके, हामीले सबै भन्यो, we had a talk, we said, "Okay, we're gonna do this every morning." उनीहरूलाई उठ्ने बित्तिकै ब्रेकफास्ट खान मन पर्दैन होइन? So I'm okay with that. Either a nice power bar or a milk or something in your tummy अनि मात्र स्कुल जाऊ, किनभने यिनीहरूको स्कुल फेरि चाँडै खुल्छ। अनि I get that. Sub conversation done, deal, like thumbs up. भोलि बिहान they don't remember anything. So I have to like rush, rush, rush गर्नुपर्छ। So what can I do there?
त्यो पनि अब यो पनि स्ट्रक्चर, रिवार्ड, रुटिन, कन्सिक्वेन्सको कन्सेप्ट लिएर गऱ्यो भने you can try होइन। कुनै बच्चासँग काम गर्न सक्छ, कुनै बच्चासँग काम गर्न सक्दैन। तर लास्ट इयर तिमीहरूलाई थाहा छ कि हामीले यस्तो प्लान गरेको थियो, तर बिहान उठ्दाखेरि मैले तिमीलाई रस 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 गरेको थियो। गेस what, यदि मैले तिमीलाई रस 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 गर्यो भने तिमीले इभिनिङमा त्यो टिभी हेर्न पाउँदैन होइन। You have to like go outside or play. यदि उनीहरूले स्कुल वर्क गरेको छैन, बिहान रस गरेर भनेको कुरा मानेको छैन भने okay, too easy, you can go play outside but no electronics or केही some kind of consequence or reward के।
Okay.
अनि अनि अर्को एउटा चाहिँ टेक्निक पनि छ होइन, त्यो चाहिँ अब अलिक ठुलो बच्चाहरूसँग गर्नु मिल्छ, तर सानो बच्चाहरूलाई पनि एक्चुली एकदमै मनपर्छ होइन, बिहेभियरल कन्ट्र्याक्ट भन्ने कि होइन।
I will try.
बिहेभियर कन्ट्र्याक्टमा चाहिँ के हुन्छ भने, these are my goals होइन, these are my goals for this school year. I will make sure I do my school work right after school. I will make sure I have everything, whatever the goals are होइन। उनीहरूले आफ्नो गोल बनाउन दिने कि होइन, अनि त्यसमा चाहिँ अनि कन्सिक्वेन्सेस राख्ने कि यदि मैले तिमीले यो गोल मैले अचिभ गर्न पाएन भने I won't be able to watch TV for the rest of the day or whatever होइन। अनि पछि रिवार्डमा चाहिँ यदि मैले एक महिनासम्म गरेँ भने maybe I get to go to, I don't go dollar store something and grab something होइन। त्यो भयो भने चाहिँ तिमीले के सिकाइरहेछ भने गोल बनाउने पनि सिकाइरहेछ होइन, कन्सिक्वेन्सेस, रिवार्ड सिस्टम त्यसो पनि सिकाउन सक्छ। अनि युजली उनीहरूले हामीले भनेको किन नमान्यो भने ए मम्मीले भन्दा चाहिँ गर्ने मन छैन भन्छ नि, तर जब उनीहरूको आफ्नै हो, this is my goal, this is I have to work for this reward भनेर चाहिँ अलिकति motivation.
But can I cut? I'm so sorry. That's हो होइन, तर sometimes like in like कस्तो हुन्छ नि, Anshi is like so pumped, like, "Okay, let's do this, मामु. We had Golu raw आन्सीको summer bucket list, blah blah blah, and we are checking होइन। One day, let's say we have to go बाहिर for trampoline park in एक घन्टा समथिङ होइन, तर ड्याङ्ग उसको साथीले डिङ डङ गरेर आएपछि, "Mama, can we change? Can we go tomorrow?" I'm like, "Okay, sure" होइन, spend some time with बच्चा फ्रेन्ड। अनि साथीसँग खेल्यो, 2, 3, 4 hours खेल्यो let's चाहिँ। अनि बिहान छ बजे पुगेपछि, "Mama, you promised के अरे trampoline park, but that never happened." It did happen and you said no. What do I do then?
हुन्छ त्यो पनि फेरि you can as a त्यो when you're having the family meeting, you can talk about it. Last year, do you guys know what happened? So this year, if you guys want the trampoline park, you have to pick the day that mommy picks. You can't just pick whenever you want होइन। त्यसरी त्यो फ्यामिली कन्भर्सेसनमा पहिला लुकिङ ब्याक के के भएको थियो अनि मुभिङ फरवर्ड हामी यस्तो गर्छु भनेर भन्ने होइन।
Emphasize गर्ने।
तर I'm 100% sure तैँले यस्तो राम्रो खतरा प्लान बनाइस् भने पनि फेरि केही न केही त हुन्छ क्या।
I don't know about other baby, but yeah, mine happens. तर होइन, okay, I will say like पहिलाको रिवाइन्ड गर्छु, तिमीले यस्तो यस्तो गरेको थियो। So remember, if you do this, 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 it's not gonna happen again.
Right. Or अनि उनीहरूले पनि सल्युसन निकाल्न सक्छ नि, ल mummy, okay, I want you to be flexible and give me 3 days होइन, थ्री डिफ्रेन्ट टाइम्स चाहिँ मैले मेरो साथीसँग पिक गर्छु या वाट एभर it is होइन। त्यति बेलामा अल्टिमेटली हामीले हाम्रो बच्चाहरूले चाहिँ आफै प्रब्लम सल्भ गर्न पनि सिकाइरहेको हो कि यो टेक्निकले चाहिँ।
Okay, that's good. I think we went on a tangent and we went all the way then back to school.
Back to
But those were very helpful, Rohiti. Thank you. So I think we should more talk about school supply and कसरी पाउने, के गर्ने होइन?
कसरी Prepare गर्ने अँ। अनि अब त्यसको त मेरो धेरै मलाई त धेरै मेन्टली फ्यामिली वाइज धेरै थाहा हुन्छ। त्यसै अन्त तेरो एक्सपिरियन्समा चाहिँ के के टिप्स र ट्रिक्सहरू छ त त्यो स्कुल सप्लाई
मलाई चाहिँ I think होइन, ब्याक टु स्कुल भन्ने बित्तिकै हामी पनि नेपालमा रिमेम्बर, हामी नेपालमा यहाँ यिनीहरूको जस्तो जतिखेर नयाँ त we never get it, but back to school is the time when हाम्रो नयाँ युनिफर्म, नयाँ ब्याकप्याक, एभ्रिथिङ नयाँ हुन्थ्यो नि त होइन। That was the only time, but then that was the time we used to get सबै चिज। यहाँ पनि त्यसो हुँदाखेरि मैले चाहिँ के ट्राई गरेको थिएँ भने डिफ्रेन्ट स्कुल जोनहरूमा उनीहरूले फ्री पनि दिँदो रहेछ कि, लाइक स्कुल ड्राइभ गर्ने, तिम्रो बच्चा किन्डर गार्डनमा छ भने you ride with them and then when you get out of the bus, they have हरेक स्कुल एजको ग्रेड अनुसार school supply and they give you even backpack, all the त्यो crayons and markers and notebook and binder and everything होइन। It's a decent one चाहिँ दिन्छ, like if you want a decent one, free पनि हो। यो सबैलाई इनफै पाउँछ होइन। इफ यो बच्चा अब अलि ठुलो छ अनि if they want something else like my daughter, then त्यतिखेर पनि उनीहरूलाई पनि बिफोर स्टोरमा गएर त्यो ट्यान्ट्रम गरेर नेगोसिएट गरेर त्यो गर्नुभन्दा sit down with them and then Google, I think Google त्यही product like or similar product and कहाँ कहाँ के के सेल छ, के के डिस्काउन्ट छ होइन, त्यो ग्र्याब गरेर ओके यो छ भन। And then I think one of the most important thing I am trying to teach Anshi is like budget. पैसा भनेको यत्तिकै आउँदैन। तिमीले "I have $50, मामु, I can buy it" भन्छ, तर no, that $50 holds value होइन। तिमीले यति त्यो किनेर के हुन्छ? Oh, maybe this is the time to teach them. तर don't teach them at the store. You will regret that. Teach them at home. Google गर, देखाऊ product and everything. So yeah, त्यो गर्नुपर्छ होला।
उनीहरूले इन्डिपेन्डेन्ट हुन पनि सिक्छ नि, होइन? अब ल, यो चाहिँ तिम्रो स्कुल सप्लाई छ, यति हामी पैसा खर्च गर्छौँ, would you want to spend more money on the pens or would you want spend more money on the bag, होइन? त्यो भन्यो भने उनीहरूले पनि आफै डिसिजन, आफै चोइस गरेर इन्डिपेन्डेन्ट हुन सक्छ, धेरै कुरा छ।
And also give them a budget, like $100 दिन्छु, त्यतिमा तिमीले this five things चाहिँ किन्न पर्छ, फिगर it out, के के किन्न मन छ भनेर।
Right. सबै टुल्स।
तर ह्याभिङ सेड that, free पनि हुन्छ अनि they are decent. हामीले पनि लास्ट इयर लिएर आएको लाइक नाइस ब्याक प्याक, लाइक हुन्छ नि, durable backpack and all the supply हुने। सो you don't have, यदि बच्चाहरू ज्ञानी छ भने तपाईँहरू don't worry about going to अरू store, just take that and स्कुलले खतरै हुन्छ कि। It's a nice one. हामी पनि गएको हो, लिएको हो, तर अब आन्टी अलिकति ठुलो भयो नि त, so she knows what she wants. अलिअलि चाहिँ त्यही पनि युज गर्यो, अलिअलि what she wants use गर्यो, होइन? यदि तपाईँहरू अझ मिलिट्री फ्यामिली हो भने त मिलिट्री बेसेसहरूमा पनि ब्याक टु स्कुलको कति धेरै इभेन्टहरू भइरहेको हुन्छ, like maybe back to school के अरे सनसेट मुभी हुन्छ, अनि after the movie you get ice cream and bag, like free school supply. त्यस्तो के के हुन्छ आफ्नो जोनमा, just be aware and check it out, अनि सबै हुन्छ। अनि लाइक ओके, उनीहरूलाई क्रेयन त सबैको एउटै त हो नि, होइन? बाइन्डर मेबी यही, like few things you can use that, and whatever तिमीले युज नगरेको डोनेट गर so that somebody else could use it. And तिम्रो बच्चालाई if you could buy whatever they want, like, तर make sure stay in the budget because they can go
really far. अनि फेरि त्यो मलाई याद भए अनुसार चाहिँ त्यो वालमार्टमा फेरि डिफ्रेन्ट डेट हुँदो रहेछ, अनि टार्गेटमा डिफ्रेन्ट डेट हुँदो रहेछ, लाइक जुन जुलाईदेखि, जुलाईदेखि अगस्त, डिफ्रेन्ट डिफ्रेन्ट। त्यो पनि अगाडिदेखि प्रिपेयर गर्यो भने you can also go buy at that certain time, उनीहरूको त्यो जुन बेला त्यो
अलि डिस्काउन्टेड
डिस्काउन्टेड प्राइस दिन्छ, होइन? त्यो एउटा क्रेजी कुपन लेडी भन्ने थियो, अनि वान मोर वेबसाइट मैले भेटाएको थिएँ, त्यो पनि फेरि कुपन या त्यस्तै के थियो। त्यो दुइटामा हजुरहरूले हेर्नुभयो भने चाहिँ त्यसमा ब्याक टु स्कुल सप्लाइजको सबै कुरा त्यो दुइटा वेबसाइटमा छ, हामी तल राख्थ्यौँ होला नि।
त्यस्तोले कति हेल्प हुन्छ कि, लाइक I said, everything स्टोरमा डिसाइड नगरेर बच्चालाई घरमै बसेर with the technology, not that कसैको बच्चा स्क्रिनमै नभए त होइन, so let's be in the screen one more time. So स्क्रिनमा बसेर अनि कहाँ कहाँ डिस्काउन्ट युज गर्न मिल्छ, तिमी मेम्बर के के को छ, होइन? Like, oh, out of nowhere, I just remember, if you guys are member of Y right now, you can go free zoo in Virginia. Zoo चाहिँ free entry हुन्छ if you are already a member of Y. So that's another thing I just remember. August is a free zoo entry for any Y member, होइन? सो यस्तो चिजहरू तिमीहरू कुनै कुनै मेम्बरसिपमा छ भने केही न केही पर्क्सहरू हुन्छ, just be on the lookout अनि हेऱ्यो भने। सो एनिवेज रोहिती, यो सबै भनेको त ल पाउने सामान यताउता भएन, तर बच्चाहरू like specially kindergartner or somebody who's going on middle school, like एलिमेन्ट्रीबाट middle भनेको that's like a jump हो नि त, ग्याप हो उनीहरूलाई, they don't know what to expect. Kindergarten, they don't know what school is. त्यस्तो बच्चाहरूको लागि चाहिँ मेन्टली कसरी प्रिपेयर गराउने अनि what do we say?
त्यसको लागि चाहिँ त्यही फेरि म त I'm a big fan of family meeting, as you can see, होइन? त्यही भएर अनि यो चाहिँ फ्यामिली मिटिङ गर्नु पर्दैन, like cuddling with the kid, अनि अब स्कुल आउनु लागेछ, what are you feeling about it? Are you worried? Are you stressed out? Are you excited, होइन? Is there any sadness? Just फिलिङको exploration गऱ्यो भने उनीहरूले पनि जति कुरा गर्यो त्यति धेरै उनीहरू लुकाएर राख्दैन नि त, होइन? जस्तै अब maybe one of the friend from previous school was there, but she is not gonna be there next school year. त्यस्तो नै होइन, त्यो नै स्याडनेस हुन्छ, त्यो लसको हुन्छ, होइन? जे भए पनि, or maybe they don't wanna go to school because like summer यस्तो एक्साइटिङ थियो, I don't wanna go to school गरेर। तर त्यस्तो कुरा गर्ने, फिलिङ्सहरू कुरा गर्न लाउने, उनीहरूको फिलिङ्सहरू भ्यालिडेट गर्ने, होइन? ओ, हामी पनि बच्चा हुँदा स्कुलै जानु मन लाग्दैन थियो भन्ने त्यस्तो भ्यालिडेट गर्ने, होइन? अनि मम्मीले के गर्न सक्छौ त, होइन? म जे गरे पनि स्कुल त जानुपर्छ, तर would it be helpful if mommy makes something delicious in the morning the first day of school or something like that? Or maybe first day of school तिमीले भर्खर सानो बच्चा छ भने maybe they can take their special, स्कुलमा स्पेसल टोय त लग्न मिल्दैन, तर maybe mommy can put a little bit of perfume, her perfume in your wrist so you can smell mommy and think about mommy.
Oh, okay. Yeah, that's a really good one. Okay.
Something like that. किनभने अब बच्चाहरू भर्खरै भर्खरै स्कुल स्टार्ट गरेको बच्चाहरूको अर्कै खालको एङ्जाइटी हुन्छ, होइन?
Kindergarten, nursery, yeah.
Exactly. अनि फेरि एलिमेन्ट्री स्कुलबाट मिडल स्कुलमा जानेमा अर्कै खालको एङ्जाइटी हुन्छ, मिडल स्कुलबाट हाई स्कुल जाने अर्कै एङ्जाइटी हुन्छ। त्यही भएर कुरा गर, होइन? You might not have all the answers, तर छोराहरूलाई छोराछोरीसँग सोध अनि के छ, होइन? अनि साथीहरूसँग सोध्छु, जसरी भए पनि एन्सर चाहिँ भेटाउँछु, तर let me know how I can help भन्ने कि।
Okay, that's a really good one. So I think मैले चाहिँ कस्तो गर्छु भने आन्सीलाई कुरा गर्दाखेरि I try to say कि अब तिमी आफू you're happy, you're in a good place, like okay, तिमी त you been in the same school for so long, so तिम्रो सेम फ्रेन्ड दुई तिनवटा, it's a pattern, जहिले पनि उसको क्लासमा हुन्छ कि, so she is never by herself जस्तै भएको छ अप अन्टिल थर्ड ग्रेड। फोर्थमा मैले जिङ्क्स गरेँ भने I don't know, तर त्यस्तो भएको छ। तर what I'm trying to teach her is like there will be नयाँ बच्चाहरू, मिलिट्री फ्यामिली is हाम्रो कम्युनिटीमा एकदमै छ, होइन? सो नयाँ बच्चाहरू हुन्छन्, दे उनीहरूलाई साथी बनाउने थाहा हुँदैन कि like how to start a conversation by them. Just go there, just be there. You know that school longer than the whoever त्यो नयाँ पर्सन आज, होइन? त्यही भएर गएर कुरा गर, बोल। कसैले कसैलाई फियर भएको छैन भने just be there for them, say, "Hey, that's not nice" भन्ने, speak out. It's okay to say, "Hey, that's not cool" भनेर भन्न हुन्छ, because 3 and 4, I remember, Rohit, we were in fourth grade having all the fun, and we know people can be mean in यो उमेरमा त। So even though we never had that talk from our parents, because they were busy doing their own thing, होइन? अहिले चाहिँ because we live that, we know how it is नि त। So I'm trying to tell, I think हामीले सबै बच्चाहरूलाई, स्पेसली 3, 4, 5, 6 क्लासमा जाने बच्चाहरूलाई चाहिँ भन्नुपर्छ कि तिम्रो वरिपरिको कसलाई कस्तो भइरहेको, आफूलाई मात्र टेक केयर नगर, किनभने कसैको हामीलाई के थाहा कसको के भइरहेको छैन। Just be there for them, and if anything, a grown up, a teacher, whoever is around, call them भनेर। It's okay to say I'm not feeling okay भनेर।
ओ, त्यही त। अनि त्यही एकदमै त्यो चाहिँ सबैभन्दा पावरफुल कुरा हो, होइन? किनभने you don't want them to be like अनि मिडल अफ the school अनि के गर्ने भनेर, होइन? पहिले नै आमा बुवाले राम्रोसँग त्यो ओपन कम्युनिकेसन राख्यो, होइन? लाइक तिमीसँग कोही साथीसँग झगडा पर्यो या तिमीले बुलिङ भएको देख्यो या जे पनि हुनसक्छ, होइन? स्कुलमा जे पनि हुनसक्छ। त्यो केही भयो भने you can talk to the teacher, you can talk to me, we'll try to problem solve भन्यो भने युजली उनीहरूको फियर जे पनि हुन्छ त्यति बेलामा, होइन? किनभने अब बुलिङ भएको देखेपछि मैले केही भन्यो भने मलाई पिट्छ कि भनेर त्यस्तो के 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 फियर आउन सक्छ नि त, होइन? अनि त्यस्तो फियरहरूलाई एड्रेस गर्नलाई चाहिँ पहिले नै राम्रोसँग बिस्तारै, होइन, फोर्स गर्ने होइन, तर ओपन कम्युनिकेसन छ, आऊ है भन्यो भने it can be very powerful के। अनि
Like somebody is behind you, don't worry about it भने जस्तो।
एक्ज्याक्टली। अनि त्यसमा चाहिँ अहिलेको नयाँ यो जेनेरेसनमा चाहिँ एकदमै इम्पोर्टेन्ट, जुन चाहिँ हामीलाई मोस्ट प्रब्लली केही इम्पोर्टेन्ट थिएन, मैले चाहिँ के भन्छु भने टेक्नोलोजीको पनि कुरा गर्नुपर्छ, होइन? टेक्नोलोजीको किन कुरा गर्नुपर्छ भने phones are very addictive, होइन? अनि let's be honest, अनि कहाँ एज अ प्यारेन्ट हामी पनि अनेस्ट भएर कि लाइक हेर, म पनि एडिक्टेड हुन्छ, म पनि फोनमा कस्तो यो टिकटक, यो फेसबुक, यो इन्स्टाग्राम, होइन, इभन युट्युब कस्तो एडिक्टेड हुन्छ कि एउटा कुरा हेरेर हुन्छ, अर्को कुरा आउँछ, अनि you think like you're spending 20 minutes and you already spend 33 hours, होइन? अनि त्यस्तो पनि अनेस्टली कन्भर्सेसन गरेर तिमी चाहिँ कसरी त्यो फोन एडिक्सन नहोस् या हुन्छ नि, किनभने it's bound to happen, होइन? अहिले नहोस्, होइन? अहिले तिमीहरूले लाइक फोन हेर्दै नहेर भनेर भन्न सक्छ, तर पछि गएर जे गरे पनि एडिक्सन यो फोनले एफेक्ट त हुन्छ नि, होइन? त्यही भएर त्यो कन्भर्सेसन गरेको पनि राम्रो हो।
So do you think, Rohiti, like होइन, यो I don't, it's back to school related होइन, it just came अनि मैले भन्न लाग्यो। सो जति हामीले सप्रेस गर्छ नि, no screen, no screen, no screen, I don't think that's healthy too, right? They're going to find a way to have a screen.
Exactly.
We did what our parents said do not do.
Right. Or स्कुलमा पनि त भन न, जहिले पनि कम्प्युटर हुन्छ, होइन? लाइक घरमा
Yeah.
Golu is a kindergartner अनि उनीहरूको स्नो डेमा she brings up laptop. I'm like, doesn't So yeah.
त्यही त। युएसमा त झन् it's everything electronic right now के हुन्छ नि। अनि यो चाहिँ एकदम प्रब्लम पनि भइरहेछ। अनि पोलिसीहरू पनि कुरा गरिरहेछ, स्कुलले पनि कुरा गरिरहेछ, लाइक मान्छे बच्चाहरू धेरै इलेक्ट्रोनिक भएर rather than studying, they're playing video games or something like that, होइन? यो प्रब्लम चाहिँ छ, होइन? तर पहिला सुरुमै एज अ फ्यामिली कुरा गऱ्यो भने पावरफुल हुन्छ, होइन? अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ म चाहिँ के भन्छु भने प्यारेन्ट्सहरूलाई स्टार्ट टकिङ अबाउट त्यो सेक्सुअल प्रेडेटरहरू अनि यो अनलाइन सेफ्टीको चाहिँ एकदमै कुरा गर्नुपर्छ जस्तो लाग्छ कि हुन्छ नि। किनभने अनि अ लट अफ टाइम्स बच्चाहरूले चाहिँ के फिल गर्छ, ला मैले केही नराम्रो काम गरेँ होला, त्यही भएर मलाई यस्तो भइरह भनेर। अनि फेरि डर लाग्छ नि त, मम्मी ड्याडीलाई मैले यस्तो भन्यो भने ला मम्मी ड्याडीले मलाई
I am the मैले गल्ती गरेको, मलाई झन् गाली गर्छ।
गाली गर्छ भनेर त्यस्तो त्यस्तो फियर हुन्छ नि त। त्यही भएर अनलाइन सेफ्टीको चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ के हुन्छ नि। ल रोब्लक्स खेलिरहेछ, अनि पछि तिमीहरू साथीहरू छ, अनि पछि एउटा ऱ्यान्डम मान्छेलाई ओ यो त मेरो स्कुलको साथी भनेर इन्भाइट गरे अरे, अनि त्यो साथीले चाहिँ अब हुन्छ नि अब मेनिपुलेट गर्यो या जे पनि गर्न सक्छ, होइन? अनलाइन सेफ्टी भन्न साथै त्यो भएपछि don't feel bad होइन, don't feel like we're gonna yell at you, जहिले पनि हामीसँग कुरा गर भने त्यो चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ मैले चाहिँ।
You can always come back to me भने जस्तो, होइन? या तर यस्तो we talk about it and that's really good, होइन? मलाई I am that in that त्यो त्यही पर्टिकुलर स्टेजमा छु भने जस्तो। आँचीको रोब्लक्स खेल्ने, फ्रेन्ड्सहरूसँग ग्रुप च्याट हुने, this and that. Even though like तिमी if you are in a group chat and then some one of the people says something to other, then you are part of it. के त्यो कुरा चाहिँ बुझ्नुपर्छ। गिल्टी बाई एसोसिएसन भन्ने चिज is real, होइन? But मामु, I didn't say that, होइन? Because you are part of that group, okay, good or bad, you have to own it भने जस्तो, होइन? That is एकदमै गाह्रो, तर like you said, I think they should know it's okay. जस्तै गल्ती गरे पनि you can come back to me and talk to me so that we can move forward. त्यहाँ कसरी ह्यान्डल गर्ने भनेर भन्नुपर्छ होला।
अनि फेरि आजकलको बच्चाहरू हुन्छ नि कति कति नै थाहा भए जस्तै, I mean हामीले पनि त्यस्तै गर्थ्यौँ, होइन? तर I don't know if you know about this, मैले चाहिँ भर्खरै रिसेन्टली थाहा पाएको, अहिलेको 11 वर्ष 12 वर्षको बच्चाहरूले चाहिँ "Oh, did you know that you can show your foot and make some money" अरे क्या।
I know.
मलाई त थाहा पनि थिएन त्यस्तो के हो भनेर, होइन?
Really? I don't know. Is that a thing right now?
तर त्यस्तो हो, तर त्यो that's like really dangerous. तर होइन, त्यस्तो पनि कुरा गर्ने के हुन्छ नि, अब साथीहरूले तिम्रो लैलैमा लाएर यस्तो जे पाइ त्यही काम नगर, होइन? किनभने that's a federal, I think, like यदि फोटो पठायो भने चाहिँ फेडरल चार्ज, त्यो बच्चा भए पनि फेडरल चार्जहरू त्यस्तो त्यस्तो एकदमै बिग कन्सिक्वेन्स पनि हुनसक्छ, होइन? तर
I'm glad there's a big consequence, होइन? केही त फियर हुन पर्यो नि।
हो, त्यही त। तर पहिलादेखि नै यस्तो ओपन कम्युनिकेसन राख्यो भने चाहिँ बच्चाहरूसँग हुन्छ नि, not like ओ एकदमै यो कम्प्युटर भने एकदमै नराम्रो हो, त्यस्तो होइन कि मोर लाइक हुन्छ, नराम्रो हुन्छ, तर कसरी हामीहरू एज अ फ्यामिली सर्भाइभ गर्ने, as a unity, होइन? कसरी यो हामी टेक्नोलोजीको नेगेटिभ साइडहरू हामी कसरी गर्ने भनेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
That's a good one, Rohiti. मैले यहाँ रोहितीलाई के के अरे आन्छीलाई के के सिकाउने सब लिइसकेँ। So, okay, we went to electronics and everything को होइन, that's really good for अलिकति older kids. For younger kids like गोलुको kindergartner and first grade, उनीहरू त फर्स्ट भर्खर गएको हो नि त। I think उनीहरूकोमा बेसिक नर्मल चिज a parent can do is उनीहरूको ज्याकेटमा make sure you have a name, water बोटलमा make sure you have a name, उनीहरूको लन्च बक्समा, ब्याक प्याकमा, एभ्रिथिङमा नेम हुन्छ। And I think we have to talk about kinder गार्डनरलाई। There are so many people, तिमीले घरमा जे दियो त्यो भन्दा बेसी मान्छेहरू हुन्छ अनि everybody, you all you can do is be nice to them, learn to how to share. Just because तिमीले एकासलाई सेयर गरेन अनि पाइयो गर्यो, you cannot do that to your friends. Like basic ethic चाहिँ I think हामीले किन्डर गार्डनहरूलाई सिकाउन पर्छ, होइन? अनि गोइङ ब्याक टु बसको कुरामा चाहिँ I think what help गोलुलाई पहिला जहाँ ऊ जहिले दिदीलाई धेरै एक्साइटेड त हुन्थ्यो, तर त्यो ब्याक टु स्कुलको बस रन हुन्छ कि वेयर they give त्यो फ्री सप्लाई एन्ड एभ्रिथिङ, त्यतिखेर चाहिँ तिमी आफू पनि सँगै जाऊ अनि उसँग बसमा बस, अनि she gets the feel and then I think that is very important जस्तो लाग्छ है। लाइक यदि स्कुलले, तिमीहरूको स्कुलले अफर गर्छ पेरेन्ट्सलाई welcome, तिम्रो किन्डर गार्डनरसँग let's do this भन्यो भने, लाइक उनीहरूको स्कुल टुर हुन्छ, टिचर इन्ट्रोडक्सन हुन्छ, फ्रेन्ड्स हुन्छ, those are important dates. काम अफ गर हुन्छ कि सिक कल हुन्छ कि, I think you should do it for your kids and those are very एकदमै हेल्पफुल हुन्छ होला।
स्पेसली लाइक एङ्सियस बच्चाहरूको लागि होइन, स्पेसली लाइक मिडल स्कुलमा जानलाई एङ्सियस भइरहेको छ। If I remember correctly, elementary स्कुलमा चाहिँ एउटै टिचर जस्तै एउटै क्लासमा त हुन्छ, तर मिडल स्कुल भएपछि त कलेजमा पढे जस्तो हुन्छ नि त, एउटा क्लासमा जाने, फेरि अर्को क्लासमा जाने, फेरि अर्को क्लासमा जाने, अनि it can be little bit overwhelming होइन।
अलिक डिफ्रेन्ट।
त्यही भएर एज अ प्यारेन्ट चाहिँ एक दिन चाहिँ हो त्यो चाहिँ होइन, ओरिएन्टेसनको लागि चाहिँ लिएर बच्चालाई कम्फोर्टेबल फिल छ कि छैन, कस्तो भइरहेछ, त्यो चाहिँ प्रोसेस चाहिँ गर्नुपर्छ जस्तो लाग्यो मलाई पनि।
Yeah, especially for kindergarteners. बिचराहरूको भर्खर फुल टाइम स्कुल जाने त्यो हुन्छ। So yeah. But if you have a sibling, it helps. Just saying. Sibling दिएपछि they get excited and they wanna go. I wanna go.
Hopefully you guys are going to check out our new videos.
Anyways.
We have lots of awesome ideas and new future videos. So like, make sure to check us out.
Yes, we do. Yes, thank you for listening to us.
Yes, Namaste.
Bye.